मन्दिरलाई सम्झेर मागेको बच्चा हो। तेरो बुढीले कला मन्दिरलाई सम्झेर, तेरो बुढीले कला मन्दिरलाई सम्झेर मागेको बच्चा हो। तैँले पनि कला मन्दिरलाई म राधा सर र कृष्ण सरलाई खसिदिन्छु भन्, खसिदिन्छु।
म राधा सर र कृष्ण सरलाई म खसिदिन्छु कला मन्दिरमा गएर।
मेरो बच्चा जिउँदो गराइदिनु भन्, मेरो बच्चा जिउँदो गराइदिनु भन्।
मेरो बच्चा जिउँदो गराइदिनु, मेरो बच्चा
दर्शकबिन, जुन तपाईले दृश्य देख्नु भएको छ भिडियोमा, जुन भिडियो चाहिँ तपाईको यो बच्चा चाहिँ खाल्टोमा गाडिएको 4 घन्टा पछि फेरि पनि बच्चाको आमाले चाहिँ निकालेर नुहाइधुवाइ सफा गरेर चाहिँ मेरो बच्चा मरेको छैन भन्दै उठ बाबु उठ भन्दै हल्लाइरहेको छ र बाइबलले सबै चिज काम गर्नुहुन्छ भन्नुभएको छ। उहाँ क्रिस्चियन धर्ममा मान्नु भएको रहेछ। पक्कै पनि यो दृश्यले एकदमै मन रुवाएको छ, मार्मिक।
बाबु उठ, बाबु
दर्शकबिन, यो बच्चा 4 दिनसम्म सकुशलै थियो र 4 दिनपछि चाहिँ मृत्यु भएको घोषणा गर्नुभएको थियो भरतपुर सरकारी हस्पिटलले। र साथै मृत्यु घोषणा गरेपछि बच्चाको बुवाले चाहिँ अन्त्येष्टिका लागि चाहिँ पवित्र स्थल देवघाटमा चाहिँ लिएको थियो र देवघाटमा चाहिँ अन्त्येष्टि गरिएको थियो र 4 घन्टासम्म खाल्टोमा पुरिएको बच्चालाई र बच्चाको आमाले चाहिँ जबरजस्ती आएर चाहिँ बच्चालाई फेरि पनि त्यो खाल्टोबाट चाहिँ निकालेर र खोलामा गएर नुहाइ धुवाइ बनाएर गएर चाहिँ बच्चा उठ बाबु उठ भनिएको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। पक्कै पनि बच्चाको आमालाई डिप्रेसनमा गएको देखिन्छ र उहाँ धर्मतिर नै हुनुहुन्छ, आस्था राख्नु भएको छ। र यो भिडियो चाहिँ यो बच्चा चाहिँ जन्डिस लाएर मृत्यु भएको भन्नुभएको छ।
परमेश्वर पितातिर दे, कला मन्दिरतिर दे, कला मन्दिरतिर दे। त कला मन्दिर धाउँथिस् नि, त कला मन्दिर धाउँथिस् न।
धाउँछु धाउँछु धाउँछु।
कला मन्दिरलाई सम्झेर माग, कला मन्दिरलाई सम्झेर माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग। यो कला मन्दिरलाई सम्झेर मागेको बच्चा हो। तेरो बुढीले कला मन्दिरलाई सम्झेर राधा सर र कृष्ण सरलाई खसिदिन्छु भन्, खसिदिन्छु।
म राधा सर र कृष्ण सरलाई म खसिदिन्छु कला मन्दिरमा गएर।
मेरो बच्चा जिउँदो गराइदिनु भन्, मेरो बच्चा जिउँदो गराइदिनु भन्।
मेरो बच्चा जिउँदो गराइदिनु, मेरो बच्चा जिउँदो गराइदिनु।
म राधा सर र कृष्ण सरलाई खसिदिन्छु। कला मन्दिरमा जुन दिन खुल्छ, यो महामारी छ नि, महामारी जुन दिन खुल्छ म त्यही दिन गएर दिन्छु भन्।
हजुर,
छिटो भन्, छिटो मनले भन्, मनले भन्, मनले भन्, मुखले पनि भन्, मुखले पनि भन्, मुखले पनि भन्, राम्रोसँग भन्, राम्रोसँग भन्, राम्रोसँग, राम्रोसँग भन्, राम्रोसँग, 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 मुखले मनले सबैले भन्, राम्रोसँग भन्, बाहिर आवाज निकालेर भन्, बाहिर आवाज निकालेर।
म जुन दिन खुल्छु म त्यही, म जुन दिन खुल्छु म त्यही दिन गएर म खसिदिन्छु। राधा सर र कृष्ण सरलाई खसिदिन्छु। कला मन्दिरमा गएर मेरो बच्चालाई जसरी।
ए भाइ, ए के भएर अनि त्यो के भएर?
हजुर, जन्डिस भएर अस्ति भर्ना गरेको थिएँ,
खै त त्यसको कागजपत्र
कागज चाहिँ हस्पिटलबाट दिएकै थिएन कि सर। बिहान मऱ्यो भनेर घोषणा गरिदियो, त्यसरी ल्याएर मैले गएको थिएँ सरकारी हस्पिटलमा।
कुन हस्पिटलमा?
फोन गर्नु त एनआइसीमा ए रितु थापा मगर।
बिहान गाडी हो, अहिले चाहिँ
तेरो मनले माग, सुनिस्, तेरो मनले पनि माग, छिटो माग, तेरो मनले पनि माग, तेरो बुढीको मनले मात्र मागेर हुन्न, तेरो मनले पनि माग।
बिहान होइन, मानेछु मैले, मानेछु मानेछु मैले, मागेछु मैले। कहाँ गएर घरमा छ
तैँले मागेको छैनस्, तैँले मागेको छैनस्, छिटो माग, तैँले मागेको छैनस्, तेरो बच्चाको लागि तैँले मागेको छैनस्, छिटो माग, छिटो माग, सुनिनस्, छिटो माग भनेको तेरो बुढीको मनले मात्र मागे, तेरो बुढीको मनले मात्र मागेछ, छिटो माग, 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 तैँले पनि माग, तेरो बच्चाको लागि तैँले पनि माग, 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 छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, परमेश्वर पितासँग माग, आत्मैदेखि माग, यो मनैदेखि तेरो हो, यो मनदेखि माग, हो, यो मनदेखि छिटो माग, तेरो बच्चाको लागि यो मनदेखि माग, छिटो माग, छिटो जिउँदो गराइदिनु पिता भन्, छिटो जिउँदो बनाइदिनु पिता भन्, तेरो बच्चा जिउँदो हुन लाग्छ, तेरो बच्चा जिउँदो हुन लाग्छ।
विकास त्यस्तो भन्छ त सर। अन्त के हुन्छ?
तैँले नमरेको बच्चा लिएर गाडिस्, तैँले नमरेको बच्चा लिएर गाडिस्, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग, छिटो माग र पिताको कुरा सुन, परमेश्वर पिताको कुरा सुन, छिटो माग।
यसरी केही समयपछि बच्चाको आमालाई सम्झाइ बुझाइ गरेपछि र बच्चालाई फेरि पनि अन्त्येष्टि गरिएको छ। पवित्र स्थल देवघाटको उसमा गाडिएको छ बच्चालाई। र पक्कै पनि यो भिडियो देखेपछि एकदमै मार्मिक छ र पक्कै।